ल है साथीहरू, यो चाहिँ है आन्द्रा भुँडी मान्छेलाई कतिलाई मन पर्ला नपर्ला है। यो चाहिँ कुखुराको आन्द्रा। यहाँ चाहिँ हामीसित कलेजो, पाङ्रा अनि यो मुटु पनि छ कुखुराको। आज चाहिँ म चाहिँ यसको ग्रेभी बनाउने प्लान गरेको छु है। घरमा तिनवटा कुखुरा काटेँ है। यो चाहिँ केलाउन अलिकति झ्याउ लाउँछ, केलापछि चाहिँ फेरि कस्तो मिठो हुन्छ है। ल साथीहरू, यो चाहिँ म हल्का उसिनिदिनु पर्यो यसलाई। अलिकति बेसार पनि हालिदिन्छु। यो चाहिँ हाम्रो लोकल काँक्रो। आज घरमा आमाले चाहिँ यो किनिराख्नु भएको छ। आज चाहिँ मैले यसलाई चाहिँ लामचेक गरेर काटेर खाएँ, यसरी काट्छु। यो लोकल काँक्रो है कस्तो मिठो हुन्छ त नि, सिधा सिधा गरेर काट्छु। ल जा। अनि साथीहरू, आज हामीसित के छ, यो खरबुजा है। यसको भाउ घटेछ नि त बाफ्रे। अस्ति नै हामीले 100 120सम्म किनिरहेको थिएँ, अहिले त अच्छा त्यसको बाद राम्रो रातो पनि नरहेछ। अहिले चाहिँ कति जम्मा 45 रुपियाँ केजी। त्यही भएर मैले यो लिएर आएको। ओ रातो रातो पनि रहेछ। ठिक छ ठिक छ ठिक छ ठिक छ। आज यसलाई यसरी काट्छु। ल हाम्रो आजको यो आन्द्रो, यहाँ सिँगै टाउको पनि छ यहाँ। यो चाहिँ हाम्रो कलेजोहरू। ओहो। नमस्ते साथीहरू, हिमाली फुडीमा यहाँलाई स्वागत छ। आज फेरि हामी मुकबाङ गर्दैछौँ। आज फेरि काठमाडौँबाट फर्कियो। सो आज चाहिँ मैले चाहिँ हामी घरमा हाम्रो कुखुरा भनौँ न, यता परबाट ल्याएको, ल्याउनु चाहिँ घरमा होइन है। यो कुखुराको चाहिँ मैले आन्द्रा भुँडी केलाएर राखेको थिएँ है। आन्द्रा भुँडी चाहिँ कस्तो फ्राई गरेर एकदम मिठो हुन्छ। अनि सँगसँगै यो टाउको, आज टाउको चाहिँ म सिँगै पुरै सिँगै यत्तिकै हालिदिन्छु भनेर राखेको यहाँ। अनि कलेजो पाङ्रा छ। अनि यहाँ हामीसित खरबुजा, यहाँ चाहिँ काँक्रो खरबुजाको सिजन फेरि आएको छ है। अनि यो अहिले चाहिँ के अरे भाउ पनि घटेर कति रुपियाँ अरे, 45 रुपियाँ केजी रे। ल साथीहरू है, आज हाम्रो के अरे आन्द्रा भुँडी र यो आन्द्रा भुँडी, ओहो कति लामो ल साथी, हामी सुरु गरौँ है। यो हाम्रो आजको यो के भन्ने यसलाई, आन्द्रा, अब आन्द्रा भुँडी त छैन, आन्द्रा कलेजो पाङ्रा मुकबाङ हाम्रो। ल काठमाडौँ पछि धेरै पछि आएर है, अन्त 1-2 हप्ता जति भयो हाम्रो ग्याप, धेरै त होइन। ल साथीहरू, म सुरु गरेँ। त्यहाँ तरकारी पकाइरहेको त यसो छोडिदिएको, डढिरहेको रहेछ। चाउमिन जस्तो। ओहो ओहो, यो आन्द्रा भुँडी फ्राई गरेको कस्तो मिठो हुन्छ कि। आज मैले अलिकति उसिन्थेँ पहिले, उसिनेर फ्राई हल्का भुट्यो। खुट्टा। कस्तो उङ्लै टोकिदिइरहेको। यो कुखुरा चाहिँ हाम्रो यहीँ छिमेकी ठुलो मम्मी हुनुहुन्छ, त्यहाँबाट लिएर आएको कि तिनवटा कुखुरा। कुखुरा बिकेन बिकेन भनिरहनु थियो। ल त यहाँ तिनवटा कुखुरा यहीँ लिएर आउँ भनेर चाहिँ आमाले लिएर आउनु। आन्द्रा भुँडी अब केलाउन मात्रै झ्याउ लाग्ने हो क्या, केलाएर राम्रो सफा गरेर खाने यस्तो मिठो हुन्छ। बाफ्रे। टाउको हेरौँ। आज म सिँगै यति कोपा राखिदिएको। गिदी। हिजो काठमाडौँ फर्क्यो, बाफ्रे डाँड 10 घन्टासम्म बाटोमा हिँड्नु परेर यस्तो झ्याउ बाटो बनाउँदै रहेछ। त्यो गाडीले एकदम ढिलो लिएर आयो। बस्दा बस्दा ढाड पट्टेर बाफ्रे यस्तो दुखिरहेछ। अहिले त हाम्रो यहाँको काफलको त पुरै सकिसकेछ, 2 हप्तामा सकिहाल्यो। अब चराले खायो कि चराले पनि खाएन, मान्छेहरूले पनि खाएन। यो चाहिँ लोकल काँक्रो हो। यो चाहिँ कस्तो गुलियो गुलियो हुने क्या, गुलियो गुलियो भन्नाले अलिकति मसलाको मिठो हुने। हड्डी झन्डै अड्केन। बाफ्रे, मैले त नकाटिकन पुरै लामो लामो हालिदिएको यो चाहिँ।
अझ मजाले फ्राई गरेर कस्तो मिठो हुन्छ। कस्तो मासु खाँदैछ, ओठ टोकिदिइरहेको। कलेजो त पोलेर एकदम मजा लाग्छ मलाई। कलेजो, पाङ्रा, पखेटाहरू है पोलेर खानु एकदम काइला। यो चाहिँ कतिवटा तिनवटा कुखुराको कलेजो पाङ्राहरू, तिनवटा कुखुराको कलेजो पाङ्रा सबै, अनि आन्द्रा बुढीहरू। बिहान कुखुरा काटेर यसो पोलेर खाऊँ कि भने अब म यसकै तरकारी बनाएर यसको मुकबाङ भिडियो बनाउँछु भनेर बनाएँ। ठिक्क मलाई पुग्ने एक छाक बन्छ। मुखमा किन खालो भएको? कस्तो सर्किन लाग्यो। इन्डियनहरूले यो पाङ्रा चाहिँ पोटा भन्दो रहेछ क्या, कलेजोलाई कलेजी, पोटा कलेजी। कस्तो ट्याङ ट्याङ गरेर एउटा म्याट बिछाउनु पर्यो। पिरो त्यत्रो हालेको कस्तो पिरो नभएको। आज टमाटर चटनी बनाएन।
पानी चुहिएर। मुटु मुटु। ल साथीहरू, आजलाई हामी यति नै गरौँ है। आजको हाम्रो मुकबाङ यो एक दुई हप्तापछि मजाले यहाँ बसेर खान पायो। प्लिज हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्दै गरिदिनु होला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ है। तबसम्मको लागि बाई। ब्याट्री सकिला।